हाई गाइज, हेर्नु मेरो यहाँ ट्याङ्की फिटिङ हुँदैछ। अब यस्तै हो, खै म देखाइदिन्छु। अब यस्तै हो भाइ, यहाँ काम गर्दैछ भतिजो। अब यहाँबाट यसरी ट्याङ्की फिटिङ गरेँ, यसरी ल्याएर सबै 1.5 इन्ची सप्लाई हालेको छ। 1.5 इन्ची सप्लाई हालेर तल लगेर उहाँ लगेर डिभाइड गरेको छ। उहाँ लगेर डिभाइड गरेर यसरी साइडै साइड साइडै साइड साइडै साइड लगेर उहाँबाट तल झारेको रहेछ। यहाँबाट तल झारेको रहेछ। यहाँ पनि सेम प्रोसेस छ, उता पनि त्यस्तै। यहाँ दुईटा ट्याङ्कीको बिचमा इन्टरकनेक्सन गरेको छ, ताकि पछि गएर अब यता भल्भहरू युनियनहरू मैले केही राखेको छैन। यहाँ यसरी ल्याएर यसरी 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 ल्याएर डाइरेक्टै यहाँ एयर पाइप उठाएर, यहाँ एयर पाइप उठाएर यसरी यसरी यताबाट उताबाट लगेर यसरी फिटिङ गरेको छ। भल्भहरू कतै केही राखेको छैन। त्यस्तै गरी यहाँ पनि त्यस्तै छ, सेम तल झारेर एउटाबाट सिङ्गल लाइन माथिको तलामा दिएको छ, जेकुजी हुन्छ त्यहाँ। अनि तलको तलामा चाहिँ तिनवटा टोयलेट बाथरुमको लागि तिनवटा लाइन छुट्टा छुट्टै सिधै तल गएको रहेछ। अनि यहाँ युनियन नराख्नुको कारण के हो भने युनियन त हामीले उहाँ तल राखिसकेका छौँ, यहाँ बिचमा राखिसकेका छ। आखिर कहिले काहीँ यसो ट्याङ्कीको पानी फाल्नु पऱ्यो, सफा गर्नु पऱ्यो भने यहीँबाट पनि, यही युनियनबाट पनि गर्न सकिन्छ यहाँबाट। त्यही भएर यहाँ चाहिँ युनियन राखेका छौँ। अब यही हो, सबैको आफ्नो आफ्नो काम गर्ने तरिका हुन्छ। मेरो त यस्तै हो। अब यहाँबाट ट्याङ्की इनलेट यहाँबाट छ, ट्याङ्कीमा भर्ने एउटामा भरिन्छ, अनि एउटाबाट भरिएर यहाँबाट इन्टरकनेक्सन भएर यसमा पनि पानी आउँछ। यो इन्टरकनेक्सन गरेपछि तपाईँको एउटा पानी एउटा ट्याङ्कीमा जति पानी हुन्छ त्यसमा पनि त्यति नै हुन्छ क्या, इक्वल इक्वल हुन्छ। त्यही भएर तलै गरिदिएको मैले, इक्वल पानी हुन्छ भनेर। हस्।